यो गुल्मीको छत्रकाेट गाउँपालिका वडा नम्बर 4 श्रृङ्गामा बाइक दुर्घटना भएको छ। मोटरसाइकल नम्बर कति छ यसो हेर्छु है। मोटरसाइकल नम्बर लु 68 प 2876 नम्बरको यो गाडी है, यामाहा गाडी। र अहिले सुरक्षाकर्मी स्थानीयहरूको रहबरमा यतिखेर उपचारका लागि लगिसकेको छ घाइतेको। एकजना मात्र हो, एकजना मात्र हो है, दुईजना हो, एकजना अलि बढी चोटपटक लागेको र एकजना सामान्य अवस्थामा रहेको। र यो बाइक कसरी एक्सिडेन्ट भएको थियो यहाँ ठोकिएको देख्न सक्नुहुन्छ। यो नै खास फुट्न लागेको छ, यो देख्न सक्नुहुनेछ।
यहाँबाट यसरी फुट्यो।
यो नै फुट्न लागेको छ।
हेलमेट खोल्छु भन्दा त म सास ठुल्ली गरेर खोल्छु भन्दा त।
तपाईँ लाइभ देख्नु भएको हो?
लाइभ देखेन हामीले त, आवाज सुनेर आयौँ।
यहाँ आउँदाखेरि यो के? यहाँ आउँदाखेरि त ऊ भयो न, हेलमेट निकालेपछि पुरै यो फुटी थियो के यहाँ गलुक गलुक गरेको यस्तोमा।
आवाज त यति ठुलो आवाज।
ए, हेलमेट बढी बलडै बलड रहेछ है।
हेलमेट लाएका मान्छे लाग्यो भएको।
ओहो, चालकलाई नै।
चालक जो हो के, चालकै हो के?
र अहिले सुरक्षा टोली पनि आएर उद्धार गरिसकेको छ र यतिखेर हस्पिटल लगिसकेको छ घाइतेलाई। र अहिले गुल्मीको छत्रकाेट गाउँपालिका वडा नम्बर 4 श्रृङ्गामा लु 68 प 2876 नम्बरको यामाहा बाइक दुर्घटना भएको छ। भर्खर मात्र दुर्घटना भएको हो र बाइकको अवस्था चाहिँ यो दुर्घटनामा परिसकेपछि यस्तो अवस्थामा छ। बेसरी नै दुर्घटना भएको, पक्कै पनि गाडी अलि स्पिड भएको हो कि भन्ने सङ्केत देखिन्छ यो एक्सिडेन्ट भएको हेर्दा, किनकि बाटो पिच गरेको, मदन भण्डारी राजमार्ग अन्तर्गत पिच भइसकेको बाटो, गाडी ओभर स्पिड हुनुपर्छ यो एक्सिडेन्ट अथवा दुर्घटनाका लागि।
आएन फेरि माथि न त।
यो बाइक आफै स्पिड थियो होला कि, नत्र यसरी त अनियन्त्रित हुने ठाउँै होइन यो है।
होइन, आफै।
स्पिडै थियो बाइक।
बाटो यता यहाँ ल्याएर आउने। यो फोटो खिच्न।